नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
है तपाईँहरू कस्तो भाग्यमानी है, राम्री राम्री मान्छेसँग नाच्न
ल गाइदिनु त म नाच्दिन्छु।
ल ऊ नाच्ने रे, ल हेर्नु त।
पाउने।
म यस्तो यहाँ टाउकोमा यो बाँधेर ल
ल।
को नाच्ने ल? तिमी नाच्छौ?
मसँग नाच्ने पनि त पर्यो।
म पनि नाच्छु है।
ल आउनु ल गाउनु पर्यो नि त।
ल। बाबु उहाँ पर राख।
सबैले है।
1 2 3 गो।
दाम छैन गोजीमा सुको न मेरो, गोजीमा दाम
गोजीमा दाम छैन मेरो,
गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन, चिठी त लेखे मयुरको प्वाखले
छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन,
पठाउन
काम छैन,
चिठी त लेखे मयुरको पठाउने ठाउँ
लेखे मयुरको प्वाखले।
पठाउने ठाउँ छैन, गोजीमा लैजान्छु भने गोजीमा दाम छैन, गोजीमा लैजान्छु भने गोजीमा दाम छैन।
छैन, कान्छीलाई घुम्न लैजान्छु भन्छु गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजान्छु भन्छु गोजीमा दाम छैन।
मन पर्यो एकदमै नाच।
अर्को चाहिँ
हो।
ए मेरो अर्को गीत पनि छिपछिपे पानीमा ल्याऊ
सिपालु मायाले सबै सिकाइदेऊ, सिपालु मायाले सबै सिकाइदेऊ। एकदम ट्यालेन्ट,
सबै मल्टी ट्यालेन्ट सबैले गाउनु
त्यही भने
टिभी।
अझै राति कोही राति उठ्यो भने सिधै टिभीसँग जाने, टिभी देखाइदियो उसले।
उहाँले गाउनु भएको गीत सुन्नु भएको छ? एउटा फुल फुले यहाँ धरती जगमगाउँछ, एउटा बत्ती बले यहाँ जगत जगमगाउँछ, मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर।
कविता लेख्थ्यौ नि, पहिला त्यो स्कुलको लेख्दै थियो नि, फेरि गर ल।
आमा तपाईँलाई तपाईँलाई नमस्ते सलाम।
राम्रो।
हाँसिरहनु सधैँ, यस्तो मजाले गाउनु हुँदो रहेछ, नाच्नु हुँदो रहेछ।
उहाँको आमाको रे, मैले सोधेको रविन्द्र सरलाई, हो छ त्यो भनेर।
बस्नु आमा।
आमाको व्यथाको कथा अनि आँखा सिरियल अनि आमा सिरियल छैन रहेछ, मैले खोजेँ खोजेँ अनि उहाँलाई के
युट्युबमा पनि छ त्यो? युट्युबमा त हालेको छैन होला।
धेरै पुरानो भयो नि त।
मान्छे आउनु भएर हो ऊ कलाकारै हो, यत्रो बुट लाएर हिँड्थ्यो अरे, कस्तो राम्री हुनुहुन्थ्यो अरे।
उहाँको पछि स्टोरी सुनाउँला हामीले, किनभने कलाकार हो हामीले उहाँको के हो यो?
हुन्छ, खतरा स्टोरी।
ओहो कविता रे,
उसको कविता
हजुर लेख्नु भएको अनि आफैले भन्नुपर्छ नि त
आफै सुनाउनु।
आफूले सुनाउनु पर्यो नि त, आफूले लेखेको कविता।
कविता।
मेरो दाँत छैन कि मलाई
दाँत छैन,
मेरो दाँत छैन।
छ देखिरहेको दाँत छ त।
दाँत देखिरहेछ त, 48वटा देखिरहेछ दाँत झन्।
दाँत देखाइदियो छोरा।
मेरो 32वटा छ।
अरूको 32वटा, तपाईँको 48वटा देखिरहेको छु।
Thank you.
ल कहिले लेख्नु भएको यो चाहिँ?
Welcome.
अस्तिले
ल सुनाइदिनु त।
दिन रातभरिको थकाइले बिहानै उठ्नै भुलेछु, सम्झनालाई सम्झिँदा खाना खानै भुलेछु, चरीले गीत गाउँदा मलाई मिठो आवाज आउँछ, प्रिय तिमीले धोका दिँदा यो आँखाबाट आँसु बहन थाल्छ। हरेक मान्छेको एउटा आशा उमङ्ग हुन्छ, बाँच्नको लागि दुई मुठी हाँसो नै खाँचो पर्छ। जीवन जिउन कति सङ्घर्ष गर्नुपर्ने, कर्कलाको पानी सरिरहेछ यो जिन्दगी हो कि आज हो कि भोलि। वसन्तको हावाभन्दा प्रिय तिम्रो काख नै न्यानो छ, भेटघाट नहुँदा प्रिय तिमी बिना यो जिन्दगी अन्धकार।
उसको फेरि लभकै हुन्छ कि, सबै लभकै हुन्छ।
कस्तो पुरा लभ के अरे माया सम्बन्धी रहेछ नि त, के हो पारा, कसलाई सम्झेर लेख्या हो यो?
अर्को के अरे, के किस रे छोरी? यहाँ उसलाई बिहा गरिदिनु परेको छ, मैले आमाले बिहा गरिदिइहाल्छ नि, ऊ त्यहाँ अर्को छ आमाले बिहा गरिदिइहाल्छ नि भन्दै बस्छ उनीहरू।
ए
अनि एकजनाले त के हो, छोरीलाई धेरै पाल्नुहुन्न थाहा छैन, छोरीलाई बिहा गरिदिनु पर्छ भन्ने थाहा छैन भन्छ। ऊ त्यहाँ छ कता छ, ऊ त्यहाँ लुकिरहेको छ, यता यता ऊ पूर्ण कहाँ छ खोइ,
कसले? म त त्यसो भन्नै हुन्न नि, कसले भने हो त्यो?
ल बिहा गरिदिनु है भनेर।
बिहा चाहिँ कोसँग गर्ने त त्यो पनि सोध्नु पर्यो नि त।
पल्सा।
पल्सा।
मेरो पनि बिहा गर्नु पर्यो, खै केटा खोजिदिनु त, कसले भन्नुभयो?
के रे तपाईँको को रे? उहाँको अनमोल केसी अब कहाँबाट ल्याउने
अनमोल केसी त हाम्रो भाइ हुनुहुन्छ
है? अनमोल केसी पायो भने गर्ने, नभए नगर्ने होइन? उहाँ त
एकदम।
त्यस्तो हुनुहुन्छ क्या फेरि, उहाँ फ्यान हुनुहुन्छ होइन त्यो टिभीमा हेरेर अनि
अनमोल केसीज्यूलाई पनि एकचोटि बरु बोलाउनु भयो भने
अनमोललाई पनि एकचोटि बोलाएर
हजुर उहाँलाई नि
अनमोलजीहरूलाई पनि बोलाउनु भयो भने।
यहीँ पल्दाइको गीत छ।
यसो भेट्न मन छ कि ए उसको त कपीभरि होला।
कुन चाहिँ गीत हो यो? राखेको छु तिमीलाई मनको कुनामा, कुन गीत हो यो? गल्ती भए ओइ प्यारी हाल्दै थुनामा।
प्यारी
सोझो प्रेम गर्छु म,
लेखेको आफैले होइन, कुन गीत
साँचो प्रेम।
साँचो प्रेम गर्छु म भन्न तिम्रै लागि भन्छु म, के हो यो?
सुन्यो नि?
झुमा।
भन्छु म झुमा सहका,
मर्छु म झुमा सल्का बिरती भन्नु।
मर्छु म झुमा सल्का पिरती झुमा सल्का।
आफैले नबुझे जस्तो छ।
कुन गीत हो?
ए गीत होला गीत।
लय भन्नु त,
राखेको छु तिमीलाई मनको कुनामा, गल्ती भए ओइ प्यारी
लय गीत गाउनु न गीत।
लगाइदियो हल्का
गाइदिएँ म गाइदिएँ।
कुन
पिराती भन्ने
यस्तो के उसले के गर्छ त्यो
गीत हो यो?
गीत छ एउटा
हुन्छ नि, उसले एउटा मलाई सुनायो एक दिन होइन, उसले सुनायो मलाई,
प्रमोद खरेलको।
ए म ठ्याक्कै थाहा पाइनँ।
अनि सुनायो यो त मैले कहाँ देखाएको छु होइन, यो मैले कविता
प्रमोदको।
थाहा छैन मलाई।
कहाँ सुनेको छु भने त्यो हुन्छ नि ट्रकको पछाडि लेखेको हुन्छ, त्यो कण्ठ गर्दो रहेछ कि उसले।
आमा, तपाईँले चोरेर बनाउनु भएको यो कविता?
होइन।
यो कविता त आफै लेखा हो नि होइन?
अर्को तिमीलाई के भन्ने के रे?
चक्लेटको खोस्टा, पाउरोटीको पिस, अरूलाई मुस्कान प्रिय तिमीलाई किस।
यिनी त पुरा के अरे
मैले थाहा पाइसकेँ। एकदम तपाईँ खतरनाक प्रेमी हुनुहुँदो रहेछ। कसको लागि लेखिरह हो यो?
तर एक दुईवटा सायरी सुनाइदिनु न अरू पनि।
फुल भए फुलिदिन्थे तर काँडा भएर फुल्न सकिन। अरू भए
यसरी गाउँ न, फुल भए फुलिदिन्थे भन्नु त,
अनि
कपी समाइदियो बाबु।
भए फुलिदिन्थे अनि
फुल भए फुलिदिन्थे तर काँडा भएर फुल्न सकिन।
तर काँडा भएर फुल्न सकिन,
अरू भए भुलिदिन्थे
अरू भए भुलिदिन्थे
तर तिमी भएर भुल्न सकिन।
तर तिमी भुल्नै सकिन।
एकदमै खतरा प्रेमी हुनुहुँदो रहेछ।
खतरनाक प्रेमी, हामीलाई पनि लभ गर्न सिकाइदिनु न।
उसले एकचोटि त्यो सडक ऊ निको भयो होइन जब, अनि उसले सडकको वेदना लेखाएको थियो कि, मैले त्यो सोचे पनि थिइनँ कि होइन उसले त्यति लेख्न सक्छ।
हजुर।
अब गीत भनेको त सुन्दा सुन्दा कण्ठ हुन्छ त्यो होइन, त्यो सामान्य कुरा होला भन्ने भयो। इङ्ग्लिस गीत पनि मान्छेले रट्यो भने चाहिँ सक्छ होइन, त्यो होला। अनि उसले त्यो सडकको वेदना लेख्यो कि, त्यो के प्रोग्राम थियो त्यतिखेर सुनाएँ, म आफै स्तब्ध कि
त्यो छ पछि आउँदाखेरि त्यो पनि सुनाउनु है,
उसले कता हरायो होइन त्यो। यस्तो
खोजेर राख्नु है।
हजुर त एकदम राम्रो लेख्नुहुन्छ, लेखिरहनु ल, लेखिरहनु।
म त यति रोएको होइन, उसले त्यो बाटोमा पाएको पीडाहरू, म भेट्दासम्मको, मैले यहाँ ल्याउँदासम्मको त्यो सबै लेखाएको थियो कि उसले। म त यस्तो रोएँ होइन, म हुन्छ नि उसले लेखेको कुराले मलाई गाह्रो भएको कि। मैले त्यो कतिजनाले चाहिँ त्यो हुन्छ नि सोच्नै नसकेको उसले लेख्यो यस्तो भनेर कि, म त 2 दिनसम्म त मलाई कस्तो गाह्रो।
भोगाइ हो नि त, भोगाइ, मान्छेको भोगाइले हो कि लेख आउने, गीत आउने, हो कि
मलाई हो, मलाई एउटा कुरा सोध्नु मन लागेको, जस्तो उहाँहरूको चाहिँ अब अहिले जति रिकभर भइसक्नुभयो एकदमै राम्रै, अहिले त एकदमै राम्रो कन्डिसनमा देखिन्छ होइन।
राम्रो
एकदम।
म अनिखेर उहाँहरूको चाहिँ जस्तो पास्ट हुन्छ नि, उहाँहरूलाई कतिलाई रिकल हुन्छ कि हुँदैन, भइरहेको छ कि छैन?
कतिलाई हुन्छ कतिलाई हुँदैन, कतिको चाहिँ काल्पनिकै हुन्छ।
हुँदैन है, काल्पनिक नै हो।
ए हो,
जस्तै अब नानीहरू भएकोलाई पनि म त बिहा नै गरेको छैन, जस्तै उहाँले मेरो बिहा नै छैन, म उडेर आएको हो, अहिले चाहिँ यति सामान्य हुनुहुन्छ।
आफ्नो उमेर पनि।
तर तपाईँको के को रे शरीर भन्दैछ त?
ढुङ्गा माटोको।
ढुङ्गा माटोको शरीर हो मेरो।
मासुको शरीर हो।
ए
अहिले चाहिँ आएछ।
अहिले आयो
होइन, ढुङ्गा माटोको गाना, यो बोलीचाली सबै ढुङ्गा माटोको हो, शरीर चाहिँ मासुको।
तर सही कुरा त गर्नुभयो नि खास सबैको चिज होइन, ढुङ्गा माटोकै हो, मिसिने पनि ढुङ्गा माटोमै हो, हो कि होइन?
मासुको है। हो। अनि म चाहिँ उडेर, म र उहाँ चाहिँ कसरी आरे हजुर र म कसरी आरे म र हजुर?
उडेर आएको देवघाट।
देवघाटबाट उडेर।
देवघाटबाट यसरी परी जस्तो उडेर आएको रे होइन। यस्तो अहिले सामान्य गरे पनि कसै कसैको पास्ट, अनि जसले चाहिँ पास्ट थाहा पाउनुहुन्छ हामीलाई एकदम प्लस पोइन्ट, किनभने घर थाहा पाउन सकिन्छ कि त्यो चाहिँ हामीले पुनर्स्थापना गर्छौँ फेरि।
यहाँ चाहिँ आएर टाइम स्पेन्ड गर्नु नै एकदम ठुलो कुरा हो जस्तो फिल पनि भइरहेछ कि।
हजुर यता आएपछि त कतिखेर टाइम जान्छ थाहा छैन, एउटासँग बोल्यो अर्कोसँग बोल्यो सिद्धिरहेको हुन्छ, उता बोलाइरहेको हुन्छ होइन,
थाहा नहुने
चार्ज पो सक्यो त मेरो।
मलाई यहीँ सिद्धिरहेको हुन्छ कि मेरो टाइम चाहिँ।
आफ्नो
3-4 घन्टा 5 घन्टा क्याफेमा बसेर कफी खानुभन्दा त
के गर्ने होला?
भन्दा कहिलेकाहीँ
यहाँ आएर होइन
10 मिनट जान्छ। अब इन्टरभ्यू सोध्नु पऱ्यो।
अब होइन आफ्नो तर मनदेखि आउनु पर्यो है।
पऱ्यो।
गोजीमा दाम छैन, गोजीमा लैजान्छु भने गोजीमा दाम छैन।
गोजीमा दाम छैन, कान्छीलाई घुम्न लैजान्छु भने गोजीमा दाम छैन।
मन पर्यो एकदमै नाच।
मन पर्यो।
एकदम ट्यालेन्ट।
सबै मल्टी ट्यालेन्टेड।
सबैले गाउनु
त्यही भने होइन, फ्लिपको पनि गरेको छैन।
त्यहाँ हेर्छ टिभी। अझै राति कोही राति उठ्यो भने सिधै टिभी खोल्दै जाने। टिभी देखाइदियो उसले। छ है टिभी।
उहाँले गाउनुभएको गीत सुन्नु भएको छ? एउटा फुल फुले यहाँ धरती जगमगाउँछ, एउटा बत्ती बले यहाँ जगत जगमगाउँछ।